नमस्कार साथीहरू, कृषि सामग्री कम्पनी लिमिटेडको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 18 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईँले यसको तयारी गरिरहनु भएको छ र 10 rupees per set daily online exam तथा फिडब्याकमा तपाईँ सहभागी हुन चाहनुहुन्छ भने चाहिँ यो स्क्रिनमा देखाएको भाइबर नम्बरमा तपाईँले हामीलाई भाइबर मेसेज गर्न सक्नुहुन्छ। साथीहरू, 10वटा सेट जति चाहिँ तपाईँलाई सेकेन्ड पेपरको पनि हुन्छ, त्यसको सोल्युसन पनि आउँछ र सेवा सम्बन्धी कम्प्लिट नोट तपाईँलाई उपलब्ध हुन्छ। यी सबै कुराहरू तपाईँलाई अभाइलेबल छ। सो ग्रुप जोइन गर्न नबिर्सनुहोला है त। हेर्छौँ क्वेसन नम्बर 1 मा रहेको छ, नेपालमा पहिलो सार्वजनिक संस्थानको रूपमा कहिले विराटनगर जुट मिलको स्थापना भएको हो भनेको छ। यो पनि सार्वजनिक संस्थान नै हो, कृषि सामग्री पनि यो रिलेटेड छ, ख्याल गर्नुहोला है सार्वजनिक संस्थानहरूको बारेमा। अब यहाँ दिएको छ अप्सनमा विक्रम सम्वत 1990, विक्रम सम्वत 1991 हैन, विक्रम सम्वत 1992 र विक्रम सम्वत 1993 भनेर अप्सन दियो। यसको राइट एन्सर के हो त भन्दा अप्सन डी विक्रम सम्वत 1993। नेक्स्ट क्वेसन हेर्छौँ, स्पेनको राष्ट्रिय चिन्ह कुन हो भनेको छ। गोलदाउरीको फुल, मकैको घोगा, चिल, गुलाब भनेर अप्सनहरू दिएको छ। यसको राइट एन्सर के हो त भन्दा अप्सन सी चिल हैन। नेक्स्टमा जान्छौँ, 3 मा रहेको छ, दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेर भन्यो है साथीहरू। विश्वमा अहिलेसम्मको सबैभन्दा ठुलो भूकम्प सन् 1960 मा चिलीमा गएको 9.5 म्याग्निट्युडको भूकम्प थियो भनेको छ। संसारकै सबैभन्दा ठुलो है साथीहरू, र हुन पनि हो है, चिलीमा नै गयो हो। 2मा हेर्छौँ, नेपालमा विक्रम सम्वत 2055 सालदेखि माघ 2 गतेलाई भूकम्प दिवसको रूपमा मनाइँदै आइएको छ, मनाउने गरिएको छ भनेको छ। ठिक छ, यो पनि। नेपाल विश्वमा भूकम्पीय जोखिमका दृष्टिकोणले 11औं स्थानमा पर्छ, यो भनाइ पनि के हो त सही हो, होइन त। 4मा रहेको छ, 2072 वैशाख 12 गते गएको महाभूकम्पले सबैभन्दा बढी मानवीय क्षति पुर्याएको जिल्ला गोर्खा हो। गोर्खाको बारपाकमा केन्द्रबिन्दु गराएर त गएको हो, अथवा सबैभन्दा बढी चाहिँ अब कम्पन दिएको जिल्ला चाहिँ गोर्खा हो, तर मानवीय क्षति भनेको छ, मानिसको मृत्यु हैन, घाइते कहाँ भए त भनेको छ। अब गोर्खामा त जनसङ्ख्या नै कम हुन्छ, काठमाडौँमा बढी छ है। यसको असर काठमाडौँमा घर पनि ठुला भए, जनसङ्ख्या पनि धेरै भयो, यावत कारणहरूले गर्दा धेरै क्षति पुर्याएको जिल्ला चाहिँ कुन हो त काठमाडौँ हो। सो यो भनाइ चाहिँ हाम्रो के रहेछ त गलत रहेछ। भनेपछि 4को गलत छ, अरू सबै सही भन्ने अप्सन डीमा छ, 1, 2 र 3 मात्र सही। हाल बालेन्द्र शाह प्रमुख रहेको काठमाडौँ महानगरपालिका कहिले घोषणा भएको अर्थात् यसको स्थापना कहिले भएको हो भनेर हामीलाई भनेको छ है साथीहरू। विक्रम सम्वत 2052 मङ्सिर 29, 2050 मङ्सिर 29, 52 मङ्सिर 20, 50 मङ्सिर 20। यसको राइट एन्सर विक्रम सम्वत 2052 मङ्सिर 29 गते, अप्सन ए। क्षेत्रफलको आधारमा क्रमशः कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका सबैभन्दा ठुला जिल्लाहरूको सही क्रम कुन हो भनेको छ। सबै प्रदेशको दियो होइन, 1 2 3 4 5 6 7, सबै जिल्लाहरूको सबैभन्दा ठुलो क्षेत्रफलको आधारमा भनेको छ। यता चाहिँ डोल्पा हुनु पर्यो, डोल्पा नहुने त के भयो, सुरुको लागि त हामीले के गर्यौँ त आउट गऱ्यौँ। अब यहाँ त ताप्लेजुङ सबैभन्दा ठुलो कोशीको, यो ठिक छ होइन। त्यसपछि सप्तरी हुनुपर्छ, यो 12 त सानो होइन, यत्रै सानो छ होइन, यो पनि हामीले गलत गऱ्यौँ है, अर्थात् यसलाई पनि हामीले गलत रहेछ भनेर आउट गऱ्यौँ दुईवटा अप्सनलाई। त्यसपछि नेक्स्टमा चाहिँ के हुनु पर्यो, सिन्धुपाल्चोकको ठिक छ। त्यसपछि योमा कास्की छ, कास्कीभन्दा त गोर्खा ठुलो हो, यो पनि के भयो त गलत भएपछि हाम्रो राइट एन्सर के भयो त अप्सन डी। नेपालमा हाल तीनवटै तह, सङ्घ, प्रदेश र स्थानीय तह गरी कतिवटा सरकार रहेका छन् भनेको छ। 753वटा स्थानीय तह भए, त्यसमा 7 जोड्नु पर्यो 60 भयो हो, एउटा सङ्घ जोड्दा 61 भयो, अप्सन सी। तल दिएका कथनहरूमा कुन कथन गलत रहेको छ पत्ता लगाउनुहोस् भनेको छ। बागमती, मेची, राप्ती, मोहना, त्रियुगा, कन्काई, तिनाउ, बबई, कमला नदी दोस्रो स्तरका नदी हुन्, सबै नदीहरू रहेछन् होइन, दोस्रो स्तरका नदी हुन् भनेको छ। हामीलाई के भनेको छ, गलत कथन चाहिँ पहिचान गर्नुपर्नेछ, यो कथन चाहिँ सही छ है। फेवातालको बिचमा तालबराही मन्दिर रहेको छ होइन, यो पनि देख्नु भएको छ होला पोखरा गएको साथीहरूले। कैलालीको घोडाघोडी तालको छेउमा घोडाघोडी मन्दिर रहेकाले सोही मन्दिरको आधारमा यो तालको नामाकरण गरिएको हो भन्यो, यो पनि ठिक छ है।
सुरमा सरोवर ताललाई फेदमा पात रहने ताल पनि भनिन्छ। अप्सन डी मात्रै के छ त हाम्रो गलत छ। नेक्स्टमा हेर्छौँ, नेपालमा हाल तीनवटै तह सङ्घ प्रदेश, यो क्वेसन दोहोरिएछ है, अप्सन सी राइट एन्सर। अमेरिकी स्वतन्त्रता सङ्ग्रामको समयमा बेलायती सेनापति कर्नवालिसद्वारा कहिले आत्मसमर्पण गरिएको थियो हैन? अमेरिकामा चाहिँ पहिला के थियो त? बेलायती उपनिवेश थियो, त्यसपछि अब त्यो अमेरिकी स्वतन्त्रता सङ्ग्रामद्वारा बेलायतीहरूलाई त्यहाँबाट हटाइयो, आत्मसमर्पण गर्न लगाइयो, हराइयो हैन। यसको राइट एन्सर सन् 1781 अक्टोबर 19, अप्सन बी। नेपालको पहिलो महिला शासक को हुन्? देवल देवी, नायक देवी, राज्यलक्ष्मी, साधना प्रधान भनेको छ। यो नायक देवी, अप्सन बी। मेसोपोटामियामा जन्मिएका हजरत मुरा कुन धर्मका संस्थापक हुन् भनेर भनेको छ? यहुदी धर्मका, अप्सन डी। ढोरपाटन शिखर आरसीको स्थापना कहिले भएको हो? विक्रमसम्म 2040, 2042, 43, 44। यसको राइट एन्सर के हो त? ढोरपाटनको चाहिँ 44, अप्सन डी। सन् 2024मा रसायनशास्त्रतर्फको नोबेल पुरस्कार तलका मध्ये कसलाई प्रदान गरियो? Davis Baker, John M Jumper, Demis Hassabis, Geoffrey E Hinton. Geoffrey E हिन्टनलाई हो त, जेफ्री हिन्टनलाई नै होइन, अप्सन डी। सुगौली सन्धिमा अङ्ग्रेजको तर्फबाट यहाँ भएको अप्सनहरूमा है साथीहरू, यो चाहिँ सुगौली सन्धिमा अङ्ग्रेजको तर्फबाट हस्ताक्षर गर्ने को हुन् भनेको छ? जनरल लिजेस्पी हैन, अक्टरलोनी, क्याप्टेन नक्स र मेजर ब्रान्सा भनेको छ। मेजर ब्रान्सा, अप्सन डी यसको राइट एन्सर भयो। नेपालमा परिवार नियोजन दिवस कहिले मनाइन्छ भनेर भनेको छ? यो चाहिँ असोज 2 गते। रावणको तरवारलाई के भनिन्छ भनेर भनेको छ? चन्द्रहास, सी। बनकरिया जातिको मूल थलो कुन हो भनेको छ? मकवानपुर, चितवन, झापा र मोरङ भन्यो, मकवानपुर है। नेपालमा हाल सञ्चालित औद्योगिक क्षेत्र कतिवटा रहेका छन्? सञ्चालित भनेको छ, सञ्चालित चाहिँ हाम्रो 10वटा छ हैन। यो पनि तपाईहरुलाई आवश्यक पर्ने है, स्याहार सम्बन्धी नै हो। महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको मस्तिष्क कहाँ सुरक्षित राखिएको छ भनेको छ? प्रिन्सटन अस्पताल अमेरिका है, Princeton hospital America, option A. विश्वमा छापाखानाको सुरुवात कसले गरेका हुन् भनेर भनेको छ? कसले गरेका हुन् त साथीहरू? जोहानेस गुटेनबर्ग, जोहानेस गुटेनबर्ग है, अप्सन ए। तल दिएका कथनहरूमा कुन कथन सही छन् भनेको छ? क्वेसन नम्बर 21 मा यहाँ दिएका सबै भनाइहरू सही छन्, अप्सन डी हैन। नेपालको वर्तमान संविधानको मौलिक हकको कार्यान्वयनका सम्बन्धमा गरेको व्यवस्था तलका मध्ये कुन भनेको छ? आवश्यकता अनुसार राज्यले कानुनी व्यवस्था गर्ने भन्ने कुरा छ, अप्सन ए। काठमाडौँको तलेजु भवानीको मन्दिर कसले निर्माण गरेका हुन् भनेको छ? महेन्द्र मल्ल, अप्सन ए। सार्क बडापत्रमा भारतको तर्फबाट कसले हस्ताक्षर गरेका हुन् भनेको छ? राजीव गान्धी, अप्सन बी। जुम्लाका अन्तिम राजा को हुन् भनेको छ? बलि, नागराज, नान्यदेव, सूर्यमान भनेको छ। अन्तिम भनेको चाहिँ सूर्यमान हैन। थाइल्यान्डमा नयाँ प्रधानमन्त्रीको रूपमा को नियुक्त भएका छन्? अब चेन्ज हुन सक्छ साथीहरू, ख्याल गर्नु होला है। पेटोङटान सिनावात्रा हैन, 37 वर्षीय एउटी महिला हुन्, सबैभन्दा कम उमेरमा प्रधानमन्त्री हुने त्यो देशको महिला है, अप्सन बी। त्यो हुनाले यहाँ राखिएको हो। न्युक्लियर पावर 5 अन्तर्गत कुन देश पर्दैन? यो अप्सन डी ब्राजिल। 10औं अन्तर्राष्ट्रिय योग दिवस 2024 को नारा के थियो भनेको छ? Yoga for self and society, यो सोधिरहेको थियो हैन प्रश्न, अप्सन डी। दुई खुट्टा गुमाएका हरिबहादुर बुढा मगरले सगरमाथाको सफल आरोहण कहिले गरेका हुन्? विक्रमसम्म 2080 त हो हैन, ज्येष्ठ 5, अप्सन डी। 33औं ग्रीष्मकालीन ओलम्पिक खेल 2024 कुन देशमा सम्पन्न भयो? पेरिस फ्रान्स, पेरिस र हैन, पेरिस फ्रान्स है, फ्रान्समा भयो नि पेरिस ओलम्पिक भन्यो, त्यही नै हो। दिएका जोडाहरूमध्ये कुन जोडा सही छैन भनेको छ? नगरकोटको पुरानो नाम ताण्डवगिरी। यसको राइट एन्सर के हो? के भन्नु पर्थ्यो यो चाहिँ तपाईँलाई होमवर्क भयो है साथीहरू। नगरकोटको पुरानो नाम के हो? हाम्रो राइट एन्सर अप्सन सी भयो। ताक्लाकोट नाका नेपालको कुन जिल्लामा पर्दछ भनेको छ? बझाङ, अप्सन ए। जोडा मिलाई सही उत्तर छान्नुहोस् भनेको छ यहाँ, अप्सन बी यसको राइट एन्सर है, हेर्नु होला।
अर्थात् अब काँक्रे बिहार भनेर सुर्खेत गर्न सकियो होइन। पाथिभारा ताप्लेजुङ सीको 3 यो पनि रहेछ। त्यस पछाडि लार्के भन्ज्याङ भनेको छ, यसरी हुनु पर्यो होइन। विश्वको इतिहासमा गौरवमय क्रान्ति, ग्लोरियस रिभोल्युसन नामले चिनिने क्रान्ति कुन हो भनेको छ। यो चाहिँ बेलायतको गौरवमय क्रान्ति। नेपालमा कुल कतिवटा वडाहरू रहेका छन्? 47, 43, option A. What is 10% of 100 after dividing by 10? यसलाई 10ले डिभाइड गर्नुहोस्, 10 आउँछ होइन। भाग गर्ने भनेको छ, आफ्टर डिभाइडिङ भनेको छ नि। 100लाई 10ले भाग गर्दा 10 भयो, 10 ए 10 मात्रै भयो होइन। 10को 10% भनेको 1 भयो होइन, अप्सन ए। यो त बुझिहाल्नुहुन्छ। एउटा फलामको 20% भाग हिलोमा र 30% भाग पानीमा गढेको छ र 10 मिटर पानी बाहिर छ भने उक्त फलामको लम्बाइ कति होला भने 20। यो माथि नदेखिएको चाहिँ कति प्रतिशत हो त्यो चाहिँ हामीलाई निकाल्नु पर्यो पहिला होइन। यो चाहिँ यो दुईटा जोड्नुहोस् होइन। देखिएको 10 मिटर हो, नदेखिएको कति हो? पानीमा 30% र हिलोमा 20% गरेर त्यो चाहिँ तल मुनि डुबेको चाहिँ कति छ त? 50%। दुईटा जोड्दा 50% छ र पानी बाहिर देखिएको कति छ त? 50% नै छ। 50% भनेको 10 हो भने हामीलाई चाहिएको कति प्रतिशत हो भन्दा 100% हो। भनेपछि 50% 10 हो त 100% 20 हो, अप्सन सी। 100 जना सिपाहीले 100 प्याकेट चाउचाउ खान 100 दिन लगाउँछन् भने 10 जना सिपाहीले 10 प्याकेट चाउचाउ खान कति दिन लगाउँछन्? 10 दिन हो त? होइन, अप्सन बी 100 डेज नै हुन्छ है। यो चाहिँ गर्नु होला। कसरी गर्ने त भन्दा अब यहाँ एउटा यो विचरणको नियम लगाउँदा पनि हुन्छ। अब सर्टकटमा गर्नको लागि 100 जना सिपाहीले है, 100 जना सिपाहीले 100 प्याकेट नै खाने छन् होइन, 100 दिन नै लगाउँछन्। अब एकजनाले खान लायो भनेपछि कति दिन लगाउँछ त? एकजनाले खायो, एकजनाले 100 प्याकेट नै खानको लागि चाहिँ धेरै दिन लगाउँछ, त्यो हुनाले गुडान गर्ने भयो, हामीले धेरै निकाल्नु पर्यो। तर एकजनाले एक प्याकेट नै खान लायो भनेपछि फेरि कम हुन्छ नि, यसरी 100 आएको हो। अब यहाँ फेरि के छ त? यसरी यो र यो कट्यो, बच्यो कति त? 100 आयो। यही 100 यहाँ दिएको छ। अब 10 जना सिपाहीले भनेको छ, 10 जना सिपाहीले खायो भने त कम दिन लाग्छ, सो उनीहरूले कम निकाल्न भाग गर्नु पर्यो। तर चाउचाउ एउटा मात्रै होइन, बढेर 10वटा भयो भने त माथि धेरै दिन लाग्छ, सो माथि लग्नु पर्यो। यो 10 मात्रै यो तलको होइन, यो 10ले यो 10लाई नै काट्छ, बच्ने भनेको 100 नै हो है त। The average of 5 numbers is 42. If one number is excluded, the average becomes 40. What is the excluded number भनेको छ। The average of 5 number भनेको चाहिँ कति छ अरे? 42 छ। अनि अब टोटल कति हुन्छ त? इन्टु 5 गर्नु पर्यो, 5 दुना 10को 0, हातमा लागु 2 होइन, 20 22 220 भयो। एभरेज बिकम 40 भन्छ भनेको छ। अब एउटालाई हटाइन्छ अरे, त्यसलाई हटाउँदा चाहिँ एभरेज कति हुन्छ त भन्दा 40 हुन्छ। एउटालाई हटाएपछि कति नम्बर रहे? 4वटा नम्बर रहे, 4 चौको 16, 160। यो टोटल 60 भयो, यो टोटल 120 भयो। अब ए 220 भयो, सरी 220बाट 160 घटाउनु पर्यो, 60 हुँदो रहेछ होइन, अप्सन डी 60 भयो। कति भयो? यताको 40 20 60 होइन। त्यही त हो कुरो साथीहरू। नेक्स्ट क्वेसन हेर्छौँ। त्यो कुन सङ्ख्या हो जसलाई 20ले भाग गर्दा आउने भागफलमा त्यति नै जोड्दा 20 हुन्छ? अब एक्स मानेर गर्दा पनि हुन्छ, अप्सनबाट चेक गर्दा पनि हुन्छ। म अप्सनबाट चेक गरेँ है त। 20ले भाग गर्दा 20ले भाग गर्नुहोस्, पहिलो अप्सन चेक गरौँ, 20 भयो। भागफलमा त्यति नै जोड्दा भनेको छ, मतलब 20 जोड्दा कति हुनु पर्यो? 20 हुनु पर्यो। यसको मतलब यो रहेनछ। फेरि यसलाई हामीले चेक गर्छौँ, यो हुने भयो होइन, 10 बच्यो, यो 10मा आएको भागफल 10 भयो, फेरि त्यति नै जोड्दा 10 नै जोड्दा 20 हुन्छ। So option B. Next question हेर्छौँ। In a university, girls are double of teacher and boys are 3 times of girls. Find the total Population of university भनेको छ। अब यसलाई अप्सनबाट चेक गर्दा अलि टाइम लाग्ला, एक्स मानेर गर्दा छिटो हुन्छ है। टिचर एक्स मानौँ, अफ भनेको छ नि, अफ टिचर भनेको छ, सो एक्स मान्यौँ प्लस गर्ल्स चाहिँ डबल छन् मतलब 2x and boys are 3 times of girls, girls 2x हो, त्यसमा चाहिँ 3 टाइम्स भनेको चाहिँ 6x हुने भयो हैन। 2 6x 2x 8 plus x 9x भयो, 9x भयो, 9x भयो। अब के गर्ने त, यहाँ त केही दिएको छैन हैन डेटा त, भनेपछि अब अप्सनमा अब जाने हो। अब 9ले भाग नजाने एन्सर हुँदैन, किन हुँदैन भन्दा मान्छे पोइन्टमा आउँदैन, यसलाई जाँदैन, यसलाई जाँदैन, यसलाई पनि जाँदैन हैन, भनेपछि यसलाई जाँदो रहेछ, भनेपछि अप्सन बी नै हुन्छ। ओके, अब तपाईँले निकाल्दै चेक गर्दै गर्दा पनि हुन्छ। यसलाई तपाईँले के गर्नुहोस् त, 9ले भाग गर्नुहोस् हैन, 12 कति कति नुवा 108 12 भयो हैन, एक्सको मान आउँछ। त्यसपछि अब 1200 भयो, अब 2x गरेर अर्को 2400, फेरि 7200, त्यति सबै जोड्नुहोस्, तपाईँको यति नै हुन्छ है त। What is the value of 5 को पावर 3, 5 इन्टु 5 इन्टु 5, 5 पन्जे 25 पन्जे 125, अप्सन सी। किप के 5 को किप त यो त याद नै हुन्छ हैन, यति गर्नै परेन। If the cost price of an item is Rs 500 and the profit is कति भन्यो 100, what is the selling price? के भन्यो, कस्ट प्राइस 500 भन्यो, प्रोफिट 100 भन्यो, सेलिङ प्राइस 500 मा 100 600 होइन त। फर्मुलै हुन्छ नि, SP equal to CP plus profit. Normally 500 मा किन्नुभयो, 100 नाफा गर्नुभयो भने कतिमा बेचियो, 600 मा। What is the HCF of 16 and 24? अब सबैभन्दा सानो यी दुइटैलाई भाग जाने नम्बर कुन हो भनेको छ भने HCF, LCM भनेको छैन यहाँ, सबभन्दा ठुलो भनेको हाइएस्ट भनेको सानो होइन हाइएस्ट है। अब 4ले त जान्छ तर 6ले पनि जान्छ, 4भन्दा ठुलो 6 भइहाल्यो, यो भएन, अप्सनबाटै चेक गरे पनि हुन्छ, निकाल्दा पनि हुन्छ है। त्यसपछि 8ले पनि जान्छ तर 12ले जान्छ 16लाई जान्न, भनेपछि सबभन्दा ठुलो के रहेछ त, सी रहेछ है, 8 रहेछ। If 40% of number is 80, what is the number भनेको छ। अब यो चाहिँ अप्सनबाट चेक गर्दा पनि हुन्छ, अब एक्स मानेर गर्दा पनि हुन्छ। त्यो नम्बर कति मानौँ, एक्स मानौँ, त्यसको 40% भनेको 40% भनेको चाहिँ पर्सेन्ट हटाउन 100ले भाग गऱ्यौँ हामीले, कति हो त 80 हो, भनेपछि यी दुईवटा जिरा यता जाने भयो, यो 40ले भाग गर्ने भयो, एक्सको मान आउने भयो है। हामीलाई त्यो चाहिएको, यो दुईवटा जिरा दुईवटा जिरा काट्यो हैन, 40 मात्रै हो तल, सरी एउटा जिरो कट्यो, 4ले 800लाई काट्दा अप्सन सी 200 हुने भयो है। If 3x plus 5 equal to 17, what is the value of x? 5 यता गएर घट्छ, 17मा 5 घटाउनुहोस् 12 हुन्छ, 12लाई यो 3ले भाग गर्नु पर्यो, मैले डाइरेक्ट गरिदिएँ होइन, आइक्यू हो फिडब्याक हो, 4 हुने भयो। सजिला क्वेसन थिए। What is the simple interest on Rs 2000 at 5% per year for 3 years? यो पी हो हैन, सावा हो, प्रिन्सिपल हो, यो रेट हो, यो टाइम हो। हाम्रो सूत्र के हुन्छ, पिटिआर अपन कति हुन्छ त 100 भन्ने एउटा सूत्र हुन्छ सिम्पल इन्ट्रेस्टको। यो दुईटा जिरो कट्ने भयो हैन, 5 दुना 10, 0, 10 तिया 30, 300, अप्सन ए। 47 भयो। 48मा wire is 56 cm long and bent, बाँधिएको छ, इन्टु अ स्क्वायर, एउटा स्क्वायरमा बाँधिएको छ। What is the length of one side, एउटा साइडको लम्बाइ कति हुन्छ? एउटा तार छ अरे, त्यो 56 मिटर लामो छ, त्यो चाहिँ के गरिएको छ त एउटा स्क्वायरमा बाँधिएको छ। एउटा जस्तो यो मानौँ स्क्वायर हो है, यो स्क्वायर जस्तो त भएन तर स्क्वायर हो। स्क्वायरको के हुन्छ त सबै यो चाहिँ के हुन्छ साइडहरू बराबर हुन्छ। भनेपछि यो टोटल कति हो भनेको छ त टोटल चाहिँ 56 हो हैन। एक भाग निकाल्न अब चार भाग भनेको 56 हो, एक भाग निकाल्न त चारले भाग गर्नु पर्यो भनेपछि option C. The profit on RS is Rs 200 and the cost price is 1000.
ए पर्सेन्ट सोधेको छ हैन। भनेपछि यो कस्ट प्राइस हो भनेपछि कस्ट प्राइसमा हामीले के निकाल्छौँ त? प्रफिट पर्सेन्ट लस पर्सेन्ट निकाल्छौँ इन्टु 100। 20 अप्सन ए होइन, अप्सन बी है। A man buys an article for Rs 800 and sells it at a loss of 8. What is the selling price? अघि माथि हामीले प्रफिट निकाल्थ्यौँ, त्यस्तै यहाँ लस रहेछ है। अब 800मा किन्यो, 100 रुपियाँ घाटा खायो भनेपछि त कतिमा त? अप्सन बी 700मा बेच्यो। ओके साथीहरू, मलाई तपाईँले वाट्सएप वा भाइबर गर्न मिलेन भने केपी कणेल भन्ने फेसबुकमा मेसेज गर्दा पनि हुन्छ है साथीहरू, KNDL छ। ओके साथीहरू, यहाँ देखाइदिन्छु म, गर्नुहोला। ओके साथीहरू, see you again with next video, bye.